बन्न चाहिँ पिपिलियन महल नै सजिएको छ साथीहरू, खासै केही छैन रहेछ कि यस्तो। खासै मलाई खासै ठिक लागेन साथीहरू यो ठाउँ चाहिँ। म त निकै राम्रो होला भनेर यसो जोसिएर आएको यार, छैन रहेछ त्यो गाइजहरू यार। बरु यहाँनिर अलिअलि यिनीहरू अलिअलि सजिएको छ होइन, अन्त कामै छैन कि भित्र त कामै छैन रहेछ साथीहरू। यो हेर्दाखेरि मात्रै राम्रो रहेछ, भित्र त केही छैन रहेछ कि। झ्याउ लाग्यो साथीहरू यार, बोरै लाग्यो कि। अब यसो भिडियो बनाउनु पनि अलि राम्रो ठाउँ भए पो जहाँ गरेर लाग्छ होइन, यस्तो गतिलो ठाउँै छैन रहेछ। बहुत झ्याउ लाग्यो यार ए दोस्त, बहुत झ्याउ लाग्यो यार ए दोस्त। नत्र भने फेरि यस्तो खतरा खतरा बनाएको छ यार, तर पनि यार भित्र केही छैन यार, भित्र चाहिँ केही देखिएन गाइजहरू। नत्र भने यहाँ बाहिरतिर चाहिँ यस्तो खतरा खतरा सजाएको छ नि यार, तर भित्रको दृश्य हेर्दा आलु पाँडे। हुन त अब महलहरू नखुलेर पनि हुनसक्छ होइन, महलहरू नखुलेर पनि हुनसक्छ, तर पनि भित्रको दृश्य हेर्दाखेरि बोरै लाग्यो कि साथीहरू। पुरा पानी छर्किरहेको छ साथीहरू, त्यो चाहिँ अलिकति नौलो देखियो, यसरी पानी छरिरहेको कि। तर भने त अरू त केही छैन रहेछ यार साथीहरू यार, बोरै लाग्यो कि मलाई यार, भिडियो बनाउनै बोर लाग्यो कि साथीहरू यार। त्यही भएर भिडियो पनि एउटा भिडियो पनि सायद पुग्दैन होला साथीहरू यो ठाउँ चाहिँ यार, यस्तो बोर लाग्ने ठाउँ रहेछ कि साथीहरू। अलि राम्रो ठाउँ हुनु पर्ने, नत्र भने बाहिरदेखि हेर्दा त यस्तो राम्रो छ होला भन्ने जस्तो थियो, तर भित्र गइसकेपछि त के साथीहरू केही छैन कि केही छैन। हुन त अब म गलत ठाउँमा गएर कि होइन, सही ठाउँतिर गएको भए अब राम्रो थियो कि, म गलत ठाउँमा गएर कि के हो केही देखिएन कि साथीहरू, बोरै लाग्यो मलाई यो ठाउँ देखेर। बिल्डिङहरू चाहिँ डरलाग्दा डरलाग्दा छन्, खतराहरू छन् बिल्डिङहरू चाहिँ होइन, तर पनि ठाउँ चाहिँ उयो रहेछ साथीहरू, ठाउँ चाहिँ गतिलो छैन रहेछ। त्यही भएर भिडियो पनि खासै बनाएन, अनि फर्किरहेको छु साथीहरू। अहिले चाहिँ रुमतिर जानु पर्ला। केही छैन रहेछ कि के हो कि यस्तो ठाउँ यार। नत्र भने त यो एरियाको त निकै चर्चामै आउँछ त, दमनसरा सिटी भनेको त होइन, दमनसरा सिटी भनेको त यो एरियाको त खतरा ठाउँ नै हो नि त यार। तर पनि के हो यार, यस्तो मात्रै छ त यार, यो घर बाहिरको देखावटी घर मात्रै राम्रो भएर के काम यार, भित्र हुनु पऱ्यो कि चिज सबै पनि। जे होस् घरहरू त राम्रो लाग्यो साथीहरू है, अरू जे जस्तो भए पनि घरहरू चाहिँ राम्रो राम्रो छ होइन, बिल्डिङहरू चाहिँ दामी दामी छ। बिल्डिङहरूको दर्शन गर्न आइयो भित्र नजिकैदेखि। त्यति त अरू त उही त हो, उही हो उही हो भयो त्यति त हो साथीहरू। के महल हो भन्छन् यार, मैले थाहा नपाएर हो कि क्या हो कि, नत्र भने त महल हो, राम्रो छ, दामी छ, भिडियो बनाउने के के भन्दै थिएँ यार। तर म आफै उताउनु पऱ्यो कि साथीहरू आज यहाँ आएर यार। बिल्डिङहरू त यस्तो छ नि साथीहरू, आँखाले देख्न नसकिने बिल्डिङहरू छन्, के काम राम्रो छैन रहेछ। यहाँनिर चाहिँ सानो सानो मार्केट उयोहरू रहेछ, पसल जस्तोहरू होइन, यस्तो अलिअलि अलिअलि मात्रै रहेछन् कि साथीहरू, कामै छैन रहेछ।
छैन साथीहरू, फर्किनु पऱ्यो। यस्तो के बस्नु यार यो ठाउँमा यार, केही छैन रहेछ यार। यस्तो पनि महल रे, ए यस्ता महलहरू हुन्छन्, हट बोर लाग्यो यार मलाई। दोकानहरू अलिकति राम्रो जस्तो भएर रहेछ, अरू त त्यस्तै हो। ल साथीहरू, म फाइनली होइन के अरे योदेखि दमनसरा सिटी होइन, नाम भन्दाखेरि पनि हाँसो लागेर आउँछ कि साथीहरू होइन। यति नाम चाहिँ होइन यस्तो राम्रो छ होइन, तर पनि यार भित्र त केही छैन रहेछ कि साथीहरू। अनि त्यही भएर अब यो ठाउँदेखि पनि अब म निस्किँदैछु, अब मेरो रुमतर्फ जानु पर्ला। अब चाहिँ भिडियो चाहिँ खात्राङ खुत्रुङ अब जे जस्तो होस्, भयो भयो होइन, पुग्यो पुग्यो, नपुग्यो अब ठिकै छ, अब के गर्ने, यस्तै हो भिडियो त होइन। अब चाहिँ बाहिर निस्किनुपर्छ किनकि कामै छैन रहेछ। त्यस्तो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउन पनि सकिएन होइन। तपाईँहरूलाई जति भ्युवरहरूलाई होइन नयाँ ठाउँ अनि अलिकति राम्रो देखाइदिउँ भन्ने आशा थियो, तर पनि के गर्ने, नाम छ दमनसरा सिटी होइन, तर पनि भित्र हेर्दा चाहिँ के को सिटी न फिटी केही पनि छैन रहेछ साथीहरू। त्यही भएर बोरै लाग्यो कि साथीहरू होइन, भिडियो बनाउनु पनि बोरै लाग्यो। भिडियो पनि 10-12 मिनट जति भयो कि भएन साथीहरू, लास्टै बोर लाग्यो, लास्टै झ्याउ लाग्यो कि भित्र गएको होइन साथीहरू। अनि केही छैन कि साथीहरू होइन, अलिकति नत्र भने त अब यस्तो राम्रो सिटी होइन, यो एरियाकै राम्रो ठाउँ भनेर चिनिन्छ, दमनसरा सिटी भनेर चाहिँ चिनिने ठाउँ हो। तर पनि यार साथीहरू यार जाँदाखेरि बोर लाग्यो, नत्र भने त हेर्नुहोस् यी महलहरू त यस्तो यस्तो छ नि त। पल्लोपट्टिको बरु पिपिलिन चाहिँ साह्रै राम्रो छ साथीहरू, त्यहाँ चाहिँ दामी छ। तर पनि घरिघरि त्यो एउटै भिडियो मात्र कति ल्याइराख्नु भनेर त्यता गइएन, यता आएको यता आएको त खुलित्तै भइयो त साथीहरू यार। यतातिर चाहिँ यस बाहिरको डेकोरेसन हेर्दा पनि राम्रै छ थियो, त्यही भएर ठिकै छ होला त भन्ने लाग्यो। अनि आइयो भिडियो बनाउने बेलामा हेर्दै जाँदा हेर्दै जाँदा खुलित्तै। ल साथीहरू, म फाइनली रोडमा निस्किसकेँ। अब चाहिँ तलनिर रोड काटेर मेरो रुमतर्फ लाग्छु। अब आजको भिडियो म आफैलाई चित्त बुझेन कि साथीहरू होइन, भिडियो अलिकति राम्रो होइन आकर्षक साथीहरूलाई भयो भने आनन्द मजा पनि हुन्छ कि। भिडियो बोर लाग्ने भयो भने भिडियो आफैलाई बोर लाग्ने भयो भने साथीहरूलाई त नर्मली बोर लागिहाल्छ होइन। त्यही भएर आज बोर लाग्ने भिडियो भयो साथीहरू, सो सरी भन्न चाहन्छु। अब अर्को भ्लगतिर चाहिँ अलिकति आकर्षक ठाउँहरूको दृश्यहरू ल्याउने कोसिस गर्नेछु। आजको भ्लग चाहिँ यस्तै भयो साथीहरू, गाह्रो छ, रोडमा निस्किसकेको छु, तलको ट्राफिक लाइट लिएर रोड काट्नेछु मैले। गाह्रो छ जिन्दगी, गाह्रो छ। यता बरु यता बाहिर बाहिरको दृश्यहरू दामी छ नि साथीहरू होइन, बाहिरतिरको पो दामी देखिन्छ त यार, यो भित्रको त खतमै बनायो साथीहरू आज यार। अब यस्तै हो साथीहरू, के गर्नु होइन। अब पिपलिन ए के अरे दमनसरा सिटी भित्र घुम्ने सपना पनि आजदेखि पुरा भयो साथीहरू। अब चाहिँ म आउँदिनँ दमनसरा सिटीमा होइन। दमनसरा सिटी यस्तो राम्रो छ, त्यसमा भिडियो बनाउन जानु भन्ने कुरा गर्नुहुन्थ्यो साथीहरूले। अनि आएको बोर लाग्यो कि साथीहरू, के साह्रो त्यस्तो ठाउँ यार, केही छैन कि अलिकति होइन, अलिकति केही आकर्षकहरू के के हुने भयो अलि राम्रो हुन्थ्यो कि, केही छैन केही छैन। पसल पनि लगभग हाम्रो नेपालतिरको खुद्रा पसल जस्तो छ कि साथीहरू, त्यही भएर लाग्यो कि साथीहरू यार, हाँसो लागेर आयो यार साथीहरू यार। यसमा चाहिँ एलाउड छैन साथीहरू भिडियो बनाउन है, नत्र भने यसमा चाहिँ राम्रो छ होला। यो।
नयाँ ठाउँहरूमा राम्रो हुन्छ। यो दमनसरा सिटी त निकै पुरानो हो होइन रहेछ, त्यही भएर पनि अब त्यस्तो सजावटी पनि केही पनि छैन साथीहरू, केही छैन, केही छैन कि साथीहरू। लास्टमा चाहिँ आलु पाँडे भइयो, आइयो, त्यति त हो नि, के गर्नु। अब नआउने बेलामा आइयो, आइसकेपछि एउटा भिडियो त बनाउनै पर्यो गाइजहरू होइन, त्यही भएर एउटा भिडियो बनाइयो, फर्कियो। सायद त्यो भित्रको भिडियो चाहिँ 4-5 मिनट पनि आउँछ कि आउँदैन है साथीहरू, किनकि म आफैलाई झ्याउ लाग्यो कि त्यो भिडियोहरू देखेर होइन, त्यही भएर म आफैलाई बोर लाग्यो, त्यही भएर त्यो भित्रको भिडियो चाहिँ खासै आउँदैन होला, बरु बाहिरको चाहिँ आउन सक्छ साथीहरू, बाहिरतिरको होइन, बाहिरको खात्राङ खुत्रुङ आउला, भित्रको चाहिँ अलिकति छोटो नै आउँछ होला साथीहरू। ल साथीहरू, भिडियो जे जस्तो भए पनि यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा अलिकति राम्रो ठाउँहरूको दृश्य ल्याउने कोसिस गर्नेछु भन्दै आजको मेरो ब्लग भिडियोदेखि चाहिँ बिदा हुन चाहेँ। Okay, bye bye, see you next vlog भिडियोमा भेटघाट गरौँला भन्दै आजलाई चाहिँ बाई बाई।